तलको देखेको बस्ती थाङपाल धाप हो। हामी चाहिँ राति त्यहीँ बसेका थियौँ।
भएपछि हामी यहाँनिर आइपुगेका छौँ। मानेखर्क भन्ने ठाउँमा पुग्छौँ। केही समयमै मानेखर्क भएपछि आराम गरेर
जस नेपाललाई प्राकृतिक सुन्दरताले एकदमै साथ दिएको छ। यही सुन्दरता हेर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ।
भिडियो मात्र नखिच क्या, बोल पनि क्या, बोल के गर्दैछौँ, कहाँ हिँड्दैछौँ।
के बोल्नु यार, राइट, कडा भ्यू देख्न थालेछ हजुर। भयो
चढो एउटा हो। ल तिमी पनि
यो सबै पाँच पोखरीको लागि होइन।
ल ल ल,
3-4 बजी 4 बजी जस्तो लाग्ला होला,
आज 4 पुगिन्छ पाँच पोखरी।
पुग्छ नि।
तपाईँहरू यहाँबाट हिँड्यो भने चाहिँ अहिले कति बजी पुगिन्छ?
हामीले यो 6 बजीमा हिँड्यो, 2 बजीमा पुगिन्छ।
ए
ए अहिले बिहान 6 बजी हिँड्यो भने दिउँसो 2 बजी पुग्नुहुन्छ।
2 बजीमा माथि 5 पोखरीमै देउताकै थानमा पुग्छ हामी।
ए
ए अब बाहरू जस्तो हामी हिँड्न सक्दैनौँ, हामी त हिँड्ने बानी छैन नि त।
सक्दैन तपाईँहरूले त्यस्तै 3 बजीतिर।
तल थाङपाल धापबाट यहाँ आउन 1 घन्टा लागिसक्यो हामीलाई त अहिले।
यहाँ 10 मिनट पनि लाग्दैन यहाँ।
ल हिँड केटा, यहाँबाट फेरि दुईवटा बाटो रहेछ यता। अब पाँच पोखरी कता जाने भनेर चाहिँ यहाँको आयोजक समितिहरूले चाहिँ, यहाँको स्थानीयवासी आयोजकहरूले चाहिँ यहाँ हामीलाई देखाइदिनु भएको छ बाटो। यसरी नै लेखेर फ्लेक्स बोर्डमा पाँच पोखरी यता जाने भनेर। यता र यता दुईवटा बाटो छ, हामी जान्छ यता बाटो हो। बाटैभरि यस्तो पानीहरू रहेछ। हैट, भ्यू त यो हो नि त यार तरिका। हैट,
जाउँ, सब कुरो लाग्यो यार कपडाभरि। जाउँ
कहाँको धुलो हो त यार यो?
अब बाटो चाहिँ कता हो त यार?
लडाउलाई दाइ, यो कताबाट जाने मानेखर्क कुन चाहिँ बाटो हो? सिधै हो? यताबाट हो?
यता कि यता? यता त पानीको मूल छ, यता होइन होला, यतै होला।
सिधै हो।
पानी पानी भएर देखेर
त्यही भने पानी पानी हुँदो रहेछ।
यति छैन यार, यत्रो पानी छ।
तिमीबाट यस्तो पानी हुँदैन, कति कमाइ हुन्थ्यो यार?
कमाइ हुँदैन, माटै माटो छ,
माटै माटो छ, जे पनि आउँछ यार पानी।
आउँछ।
भित्र नै दिएर पानी छैन। यहाँ ढुङ्गै ढुङ्गा छ पानी।
राइट, बाटैभरि पानी पानी छ यार। यतातिर त कोदो त रोपेर छ यहाँतिर, अनि कोदो मकै।
कोदो त मरिहाल्छ नि, कोदै फल्दैन नि यस्तो पानीले फल्छ।
यस्तो पानीमा कोदो अलिक नफल्ने
यहाँतिर त
मोटरसाइकल त्यसले छोड्यो भने।
ट्रेकिङ गर्नै मजा हुन्छ त टुर त।
त्यही त नि, मोटरसाइकल साधन लिएर के काम?
मोटरसाइकल पनि उहीँ जाने भइदियो भए एउटा कुरो।
खासमा ट्रेकिङ हिँड्ने भनेकै हिँड्ने हो क्या।
धर्म गर्नु त बेलै भएको छैन।
त्यही त,
50 नगरी धर्म गरेर कामै छैन। अहिले त हिँड्ने हो, हेर्ने हो, रमाइलो गर्ने हो।
रमाइलो गर्ने हो।
पाप धुने बेला भएको छैन भने,
हजुर,
50 वर्ष नहुन्जेलसम्म पाप गर्ने,
पाप धुने बेला हुने भएको छैन भने।
अनि धर्म गर्ने हो, पापै गर्ने।
50 वर्ष भइसक्यो कटिसकेपछि धर्म गर्ने हो क्या। अनि
यो त पुरा मकै घारी मकै घारी हिँड्यौँ त हामी त यार।
मलाई मर्ने गएर पाप गर्यो कहाँ धर्म।
मकै यो पानी पर्ने भएको होला है।
यो जुत्ता नभिजाउँ भनेको भिजिहाल्यो मासला थुक्क दुखी हातमा।
हिजो हाल्यो त्यो के छैन।
कुन गाउँ हो यो? ए मानेखर्क भने यो।
आइसकेको छ मानिसहरू।
ल मानेखर्क भने चाहिँ यही हो अरे है। हिजो हामी आएर बस्नु खोजी यहाँ थियो, तर हिँड्न नसकेर केटाहरू चाहिँ हामी तलै थाङपाल धापमा बसेका थियौँ। बल्ल आज बिहान 2 घन्टा भयो होइन, 2 घन्टा हिँडाएपछि बल्ल मानेखर्क आइपुगेको छ। थाङपाल धापदेखि नै हामीलाई 2 घन्टा लाग्यो यो बाटो यो मानेखर्कमा आइपुग्न।
केटाहरू अगाडि हिँडिरहेछन्।
केटाहरू अगाडि अगाडि दौडिसके केटाहरू।
यो सिनेरी पनि बवाल छ क्या।
ल यो मानेखर्क पनि मेरो युट्युबमा जाने भयो। अब सिन्धुपाल्चोक जिल्लाको फर्स्ट भिडियो जाने भयो म मेरो। अब त तेर्सै छ अनि। बुवाले के बोक्नुभयो?
तरकारी।
ए पुरा मासु पो रहेछ धेरै त। हैट कडा रहेछ कडा। मानेखर्क भने नि त यो।
हजुर।
केटाहरूको तेर्सो लगाइसक्यो फेरि सास आएको छ केटाहरूको, इनर्जी बुस्ट भएको छ।
10 गते दिन 5 पोखरी तथा श्री।
ल डुब्दैन होला नि होइन? यस्तो बाटो हिँड्यो रमाइलो होइन?
भयो भने सबै भोग आएछ केटोलाई।
भयो ल।
भयो भयो
कडा कडा कडा।
गाडी फोर व्हिल पो 500 रुपियाँ ठाउँमा।
उयो मान्छे यहाँ चाहिँ पुरानो मानेहरू रहेछ, धेरै वर्ष पुरानो जस्तो छ हेर्दाखेरि।
कलिलो छ कि अलिक कलिलो छैन आमा, अलिक सानो छैन अलि?
के खान लाग्यो? के खान लाग्यो केटा हो?
काँक्रा खान लाग्यो लोकल।
काँक्रा
लोकल काँक्रा हो? अच्छा,
खाने हो अब। अलिक सानो छैन आमा यो भन्दा?
होइन, त्यो त चाहिँदैन, त्यो
यो मात्रै भयो पुग्छ। यो ठुलो छिप्प्या हुन्छ नि त फेरि अनि।
त्यो मात्र हो। यो त त्यस्तो छिप्पे छैन त।
लोकल काँक्रो। यो ठाउँको नाम के हो अरे आमा?
हस् धन्यवाद आमा, धेरै धेरै।
आमा यो ठाउँको नाम के हो? ए चिलाउने भन्छ यसलाई।
ए चिलाउने भने यही हो।
सरले खाएको भने ठिक हो।
ल है हामी अब काँक्रा खान लागेका छौँ। ल यहाँ यो अलिक बोतलहरू यो हटाउनु, अलिकति हटाउनु यो बोतल, त्यो गिलासमा। ल यो एकै पिस लिने, नुन दल्ने होइन, खाने। ल ल सबै बराबर छ।
यति यति
सबै ठ्याक्क भएको छुट्टी रहेछ यहाँ। खाने खाने
पिरै पार्ने हो नि यो त, हल्का हल्का त पिरै पार्ने हो नि यो त।
पिरो होइन नि, तितो।
तितो रे टुप्पाको भएर हो टाउको।
खाँदै जानुपर्छ।
मिठो छ दिनेश, कस्तो छ?
दामी।
यस्तो ठाउँमा आएर यस्तो खानु पाउनु भनेको त धेरै भाग्यको कुरा हो नि।
टेस्ट कस्तो छ?
आहा, पिरो। वाइ खोर्सानी चाहिँ पिरो।
हिँड्न मजा आउँछ अहिले, हिँड्न मजा आउँछ।
ठिक छ?
त्यो रातो पारे
पिरो त हौ।
पिरो खोर्सानी त आमा यतातिर। आमा।
के त सानो मान्छे, के हो तिम्रो नाम? सानो मान्छे तिम्रो नाम के हो?
बोल्दैन।
नाम के हो तिम्रो?
सन्चै हो, सन्चै छ। सानो भाइले के खसाल्यो?
अब चाहिँ हामी अब काँक्रा खाँदै हिँड्ने तयारीमा है त। ल जाउँ।
सानो मान्छेहरू बाई, टाटा, फेरि भेटौँला है। हेर यो हिजोआजको बेला बच्चाहरूलाई जुत्ता छ यस्तो, स्कुल ब्याग, स्कुल जानलाई साह्रै गाह्रो भएको छ सानो सानो नानीहरूलाई। बाटैभरि पानी पानी रहेछ। ओ बुद्धि, ओइ यहाँ के छैन? ए
के छैन।
यो बाटोतिर झर्ना पनि रहेछ यतै। बाटैभरि पानी पानी।
ए जुत्ता भिज्यो भिजेन हौ?
भिज्यो यार, लम्मै भिज्यो नि, खुट्टा पुरै मोजा पुरै भिज्यो।
पुरै भिज्यो।
मेरो त सोल भिज्यो यी।
सब भिजेको छ। अब मोजा पनि भिजेर अब
अब जाउँ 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 जाउँ। ए पुरा हुस्सु लाग्यो अवस्था। यता फेरि अलैँची घारी छ। राइट, त्यो हुस्सु पनि राम्रै लागेको छ। त्यसै तेर्सो भएर हामीलाई चाहिँ अहिले अलिकति हिँड्न सजिलो भएको छ। त्यो पारीको सेतो पहाड सबै बादलै बादल हो, पहाड थोरै मात्र पहाड देखाएको छ, पहाड देखाएको छ, थोरै टुप्पो मात्रै देखाएको छ क्या पहाडको, जिब्रो मात्र होला होइन।
जिरो होइन, मेरो त ऊ ओठ पोलेको छ, बाहिर पऱ्यो क्या। मैले पारेँ भने केटा तर्सिन्छ के गर्नु।
यहाँ रहेछ नि त मन्जुवा गाउँ भोताङ, भोताङमा आइपुग्यो अब हामी अहिले।
यो बसन्त।
ए
ए म्याप्स नै रहेछ त यहाँ।
म्याप्स हो यो।
अनि के त नि बाटो जङ्गल
अब के भनेको कान्छ?
आ गर त कान्छ, आ गर न, खोइ त आ तर्साउ त हामीलाई, ल तर्साउ न खोइ। Bye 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 bye.
चिक्ने यत्रो छ यार। मौसम चाहिँ ठिक छ यार हिँड्नुलाई।
दाइ तपाईँले गलैँचा कहाँदेखि ल्याउनु भयो दाइ?
हजुर, हामी गलै त यता ल्याएर उता घुमाएर आएको दाजु।
गलैँचा कहाँदेखि ल्याउनु भयो? तपाईँ घर चाहिँ पश्चिम कुन ठाउँ?
पश्चिम पहिलाले ठ्याक्क लम्की लम्की अनि पश्चिम खरौला।
कैलाली कुन ठाउँ? लम्कीमै हो? ए मन्दिर गएको छु कि त्यहाँदेखि यहाँसम्म आउनुभएको गलैँचा बेच्न। कतिको बेचिनु त?
के गर्ने त, हल्का हल्का भइरहेको
हल्का हल्का बेचिनु हो। कति जतिको बेच्नु, कति हजार जतिको बेच्नु?
धेरै भएको छ नि त, हल्का हल्का त्यो 50,000।
ए ल,
त म पानीतिर हिँड्ने नि के हुँदैन हौ जहाँ
यो कहाँ हिँडेको त यो देख्नुहोस् त नि।
पाखातिर हिँड्छु माथि जुत्ता लाएर।
ए क्यामेरा निकालो है,
हो।
नगर मुज त्यस्तो।
वाटर प्रुफ भने नि त, वाटर प्रुफ भने नि त, वाटर प्रुफ भने त। ओइ वाटर प्रुफ भने नि त, डुबाइदिउ। पल्टाउनु न, वाटर प्रुफ भने होइन भने डुबाइदिउ। वाटर प्रुफ भने नि त, वाटर प्रुफ भने होइन भने डुबाइदिउ भने। कहाँ? वाटर प्रुफ भन्यो नि त भने पानी मुनि खिचाउनु एकचोटि भने नि।
अँ हुँदैन, कहाँ खुसी लाग्दो भइसक्यो फेरि के हो। छेपारे गाउँ भोताङ 6। साह्रै गाह्रो भयो।
पुग्नुहुन्छ भोलि त आरामसँग पुग्नुहुन्छ। बोथाङबाट आइपुग्नु भयो।
ल भोताङ गाउँ देख्यो ल यहाँबाट
अब बोथाङ गाउँदेखि माथि गाउँ नै छैन, त्यही पाखरी नै हो।
चारैतिर हुसु नै हुसु, हुसु नै हुसु छ। ल बुद्धिको क्यामेरा काम लाग्ने भयो अब। यो चाहिँ बाँसबाट हेर कस्तो लागिरहेछ यो ठाउँहरू देख्दाखेरि।
एकदम रमाइलो छ यार झर्नाको त। हेर यहाँ यस्तो झर्ना त होइन हामी कहाँ देख्न पाउँछ यार। यहाँ सोल्लो पानी पनि यस्तो सफा छ, यही हिउँबाट माथि
ल ओइ बुद्धि, ओइ
पौडी खेलो, पौडी, स्विमिङ।
कता उता जाने हो? एकछिन पाउनु, एकछिन पाउनु। ल आउनु, ल आउनु। यता नि पानीपुरी, चटपटे, यता पानी घटा रहेछ हौ, पानी घट्टा।
भित्रबाट खिच्यो।
हजुर कति वर्ष भयो?
कति वर्ष?
यो चाहिँ पानी घटा रहेछ यसमा, दुईटा दुईटा घटा छ यसमा होइन। यहाँ चाहिँ मकै छ, त्यही यतापट्टि अर्को घटा छ।
त्यहाँ अङ्कललाई बोलाएर यसो सोधौँ न के
के सोध्नु,
कति भयो, कति वर्ष हो?
पानी घट्ट ल हेरौँ।
तलको घुमे चाहिँ देखिन्छ देखिन्छ थाहा छैन होइन। तलको यो घुमे घटा घुमेको चाहिँ नदेखिने रहेछ, तलको मजाले घुमे नदेखिने रहेछ।
ल है खिच्दै जान रक्त है निस्क्यार जाको ले खाने त कुनै त एक जाको हा
हुन्छ यता हेरौँ त। तिमी भिडियो खिच है। लाइट एस गर्छ नि मात्रै हाम्फाल्ने हो। त्यसरी होइन क्या, माथिबाट फुत्त हाम्फालो न, ठोकिँदैन भनेको केही हुँदैन कि।
ठोकिन्छ क्या त्यहाँ?
चस्मा चाहिँ किन लाने?
यस्तो होइन नि त, यसरी पुछा यसरी हाम्फाल न। ए तेरिका हुँदैन क्या पानीभित्र यार, कस्तो नपत्याएको।
किन लगा हो? अनि झारामा जरुर हुन्छ चस्मा हेर्नु।
चस्मा चाहिँ किन लाने?
ल रेडी ल ल।
ए म त्यो भ्यागुता उड्या त उफ्रिन्छ त्यहाँ त।
होइन यिनीहरूको बिचै भएन क्या।
केटाहरू भ्याएको त रातो रातो।
हेलो खाना खाऊँ है, ल खाना खाऊँ, यता यता खाना खाऊँ।
हामी यो खाना खाने ठाउँ खाना पाक्दैछ 5 जनाको लागि मासु भात।
मकैको ढेँडो खाने, गहुँको ढेँडो खाने? आज ढेँडो र मासु खाने हो, सुकुटी है।
मकैको ढेँडो खाने भनेको
हो
अँ
सुकुटी नखाने मासु खाने।
ल ठिक छ। कता छ हाम्रो के बहिनी कता हो?
अझ खुट्टा दुख्न लागेछ।
बहिनी सही छैन अरे है।
बस्ने बस्ने बस्ने।
बस न।
ल खाना खाना ल ल
ल अब आज ढेँडो खाउँ है, ढेँडो र सुकुटी, राँगाको सुकुटी, ढेँडो,
ल
ढेँडो छ होइन, ढेँडो भात के के खाने हो होइन।
गहुँको ढेँडो है, दाल, सुप, ठिक छ नि।
दामी दामी ढेँडो
ल
दाल रे, यो दाल हो रे यो होइन।
र मैले खाएको एउटा टक्क म खान्छु है त पहिला सुरुमा
मेरो है।
ल ल सुरु गरौँ ल, सुरु गरौँ ल।
फर्स्टमा।
कस्तो टेस्ट छ? मिठो छ
दामी।
भात हिजोको भन्दा आजको सही छ।
हो?
ए सही छ ल।
घ्याम्पे डाँडा के डाँडा त्यो डाँडाभन्दा मिठो होइन।
दामी थियो।
कस्तो छ केटा हो ढेँडो?
एकदम
ए बबाल
अचार पनि धेरै मिठो रहेछ दिदी।
भात बबाल
गाउँको ढेँडो होइन त?
गहुँको ढेँडो
गहुँको ढेँडो होला।
यो अलिकति अब हुन्छ नि, अब के हो रमाइलो हुन्छ भनेर खाइरहेको छौँ होइन। पचिहाल्छ, यत्रो हिँडिया छ होइन, त्यही हो रमाइलो हुन्छ। ल ठिक छ, खाइदिउँ है त।
आज खान्छु ल।
सुलुक्क।
यो होइन
म चाहिँ भात खाइसकेर ढेँडो खान्छु है।
रसी पनि छ है मैले चाहिँ। ल हामीले के सामान छोडेको छैन है दाजु। यो ठाउँको नाम के अरे?
बताङ, ठुलो बताङ।
ठुलो बताङ भन्छ यसलाई चाहिँ।
हजुर।
ल हामीले यहाँ भात खायौँ, अब हामी यहाँबाट निस्किँदैछौँ। ल सुरु भयो फेरि हाम्रो यात्रा अब।
धेरै धेरै धन्यवाद यार, खाना बनाएर खुवाए मिठो है। गएँ ल।
ल फर्क्यो, यताबाट फर्किनु खाम फेरि हामी यहीँ खान्छौँ।
फर्क्यो भने फेरि यतै आउँला नि खाना खानलाई। खासमा चाहिँ हामी अर्को बाटो जाने भन्ने कुरो छ, फर्किँदाखेरि के हुन्छ अब हेरौँ। ल ठिक छ है, यताबाट आउन।
कसको लट्ठी हो?
ए तर लड्छ उताबाट आऊ यार।
ओहो त्यसलाई यता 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 फाल्नु, डस्टबिनमा हालिदिनु त्यसलाई। ए यता फाल न, के गान न, के गान, के गान न, यता छिर्दैन कि त्यो। अझै अझै हो डस्टबिनमा हालिदिउँ न यार होइन। ल बस फोहोर चाहिँ सधैँ डस्टबिनमा हाल्ने गरौँ होइन। ल
त्यो रमणीय।
अब तनाव हुन्छ।
ल यो चाहिँ ठुलो भोताङ भने होइन,
भोटाङ भनेको यो रहेछ
ठुलो भोताङ रे यो चाहिँ होइन भनेको यो ठाउँको नाम चाहिँ ठुलो भोताङ रे क्या।
उयो मैले उसलाई घोटाङ भनेको
यता चाहिँ माने छोर्तेन पनि रहेछ यतातिर।
पलारी हेर्नु छैन, बाटो छैन रहेछ ऊ पहिला गएको।
ए भोताङतिर चाहिँ होइन मकै भाँच्नलाई पनि पुरा भर्याङ लगाउनु पर्ने रहेछ। मकै पनि कति माथि टुप्पामा हो। आमामा यार है के हो यो त, 8 फिटकै मान्छे जाने रहेछ मकै भाँच्न पनि।
म पनि सँगै आउँछु नि त। त्यो पनि आयो।
एकटा ल जाउँ ल जाउँ जाउँ।
यसरी हिँड्यो नि त हामी त एकै दिन पुग्छ होला।
भाइ ऊ हेलो भनिदेऊ, क्यामेरा छ त्यहाँ।
कुन ठाउँमा एउटा ठाउँमा बस्नुपर्छ
भाइहरूले उता सामान लिएर जानु लाग्यो अरे माथि।
हो र यो सामान बोकेर जानु लाग्यो तिमीले?
र चौचो छ
त्यो प्लास्टिक हटाउ त, प्लास्टिक हटाउ त। आमामा, यो सामान लगेर जानु लाग्यो तिमीले? ल यत्रो यत्रो भारी बोकेर हाम्रो यहाँ कति वर्ष भयो भाइ तिमी?
यत्रो सामान।
9 वर्ष भयो। 9 वर्षको भाइले यत्रो भारीहरू बोकेर जानु लाग्छ।
ल गरेर हिँडेको छ।
हामी चाहिँ हामीलाई गाह्रो भइरहेछ।
ए घाउ भएको भाइ यो खाइदियो।
ढुङ्गे धारा हो, ढुङ्गे धारा।
प्रेमराङ बाबु त पुगेछ। तपाईँले ठिक गरेछ यार, बरु गम्बुर ल्याएर आउनु भएको छ।
अँ उता पर किनेको नि मैले त, जुत्ता सबै भिजिहाल्यो अनि गम्बुट किनेको म त सबै भिजिहाल्यो नि।
मेरो यहाँ गम्बुर नभएर जुत्ता फाट्यो यार। ल ठिक भएछ। क्यामेरा पनि दामी रहेछ दाइको।
कडा
झर्नामा हिँड्दा
कडा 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 कडा। सानो मान्छे तिमीहरूले के खेलेको? कति खेलेको हो?
भुइँचालोले ढलाएको घर हो त यो।
होला यार।
सर्लकै तेर्सो परेछ नि त।
आमामा झर्ना हेर्नु माथि।
क्या सही छ यार। बाइकको गाडीको लास्ट स्टेसन रहेछ है।
यो चाहिँ बाइक साइक सबै राख्ने थन्काएर यहाँबाट हिँडेर जाने रहेछ। ल
ओ त्यो डाँडा माथि माथि मान्छे हिँड्दा हामीले डाँडा चढ्ने छौँ अब होइन त।
ल ल यो पहाडै उक्लेर कटेर जानुपर्ने रे हौ।
बाफ
हैच।
अझै पनि आज दिनभरि लाग्दैन यार।
गइन्छ कि बसिन्छ आज जङ्गलतिरै? आज गइएला जस्तो लाग्दैन त हौ मलाई त्यो जङ्गलबाट।
पोखरी थाङपाल पोख,
जुत्ता लगाऊ म चाहिँ दिनेश।
लगाउने यार अब
थाङपाल कोट।
यस्तो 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 उकालो चप्पल लगाएर हुँदैन, जुत्ता लगाऊ।
यो ठाउँको नाम के हो है?
खोइ उसो न दाइहरूलाई।
यहाँ तल खोला तरेर
दाइ यो ठाउँको नाम के हो?
छिम्ती।
छिम्ती।
ए छिम्ती भने यही हो, अघि नै छिम्ती छिम्ती भनेर सुने हो।
ए ल यहाँ छिम्तीको भिर भनेको चाहिँ यही हो अरे होइन। यहाँबाट माथिबाट ठुलो झर्ना देखिन्छ।
चिम्तीको टुप्पाबाट हाम फाल्नुपर्छ।
ए हामफाल्यो भने यहाँ।
यहाँबाट चाहिँ प्याराग्लाइडिङ गर्नु
ल सर्प त हेर यहाँ त के हो?
मारिस्याएर त
ए सर्पै मारिसकेछ अनि। नाना छोड्छु छोड्छु। ल सर्पै मारिसकेछ यार। हेत्तेरिका यसो त सर्प नमारे।
धेरै ठुलो सर्प हो यो।